भ्रष्टाचारको मूल स्रोत राजनीति हो। हुन त कर्मचारीहरूले पनि नेताहरूलाई भ्रष्टाचार गर्नु सिकाइदिन्छन्, उहाँहरूले पनि लुपहोल्सहरू देखाइदिनुहुन्छ। त्यसकारण मूल स्रोत चाहिँ राजनीति लागेर।
तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ।
भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्ने भनेर त्यहाँ राखौँ र उल्लेख गरौँ भन्ने छ।
निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन, तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्का पट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ गर्दा पनि गर्दैन।
भ्रष्टाचारका बारेमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाउने।
हाम्रो संविधानको धारा 51 को ख को 4 नम्बर बुँदा एकचोटि म वाचन गर्ने अनुमति चाहन्छु। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूत गर्ने भनेर संविधानले भन्छ। यही कुरालाई मलाई लाग्छ यो हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीसँग कानुनहरू छन्, तर अब अहिले पछिल्लो चरण खास गरिकन हाम्रो समग्र नीतिगत हिसाबले नै हामी संसदमा पनि संसद बाहिर पनि आम नागरिकहरूले, नागरिक अगुवाहरूले उठाउने गरेको कुरा के छ भने अहिलेको अझ मैले अघि नै पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, राजनीतिक कर्मीहरू त्यो पनि उच्च उपल्लो तहका राजनीतिक कर्मीहरूलाई नै यो प्रश्न ज्यादा पेचिलो ढङ्गले तेर्सिएको छ। यस्तो स्थितिमा नीतिगत भ्रष्टाचारका प्रश्नहरू नै उत्तिकै गम्भीरतापूर्वक संसदभित्र संसद बाहिर चर्चा परिचर्चाहरू भइराखेकै छन्। त्यसैले यस सन्दर्भमा मैले आफ्नो संशोधनको मूल स्पिरिटमा के जोड दिन खोजेको हुँ भने नयाँ दफा राखेर भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्ने भनेर त्यहाँ राखौँ र उल्लेख गरौँ भन्ने छ। किनभने पछिल्लो चरण अब हाम्रो चिन्तन, सोच र प्रवृत्तिबाटै भ्रष्टाचारका बारेमा हामीले न्यूनीकरण गर्ने उपायहरूको खोजी गरेनौँ भने हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ। यी विषयहरू चाहिँ हामीले नागरिकहरूलाई नै सशक्त बनाएर नागरिक खबरदारी सशक्त र अनुशासित प्रकारको नागरिक खबरदारी गरेर मात्रै नीतिगत र अरू प्रकारका भ्रष्टाचारहरूलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गरिन सकिन्छ भन्ने मेरो बुझाइ छ।
संशोधनकर्ता मान्यहरूलाई कुनै पनि बैठकमा बन्देज नलगाउँ, उहाँहरू प्रत्येक बैठकमा आएर आफ्नो संशोधनमा उहाँहरूले किन स्वीकृत र किन अस्वीकृत भयो भन्ने कुरा थाहा पाउने अधिकार रहन्छ, त्यसलाई हामीले सुरक्षित नै गर्नुपर्छ। यो पक्षमा हाम्रो समिति र सभापतिज्यूको ध्यान जाओस्। अब एक दुईवटा कुरा चाहिँ सैद्धान्तिक कुराहरू छन्, म आज ती कुराहरू मात्र जहाँ चाहिँ हामीले यो विधेयक पारित गर्ने क्रममा समितिमा सहमति खोज्नुपर्ने देखिन्छ। त्यो खास गरेर एउटा नीतिगत शब्द छ। नीतिगत शब्द हामीले अख्तियार विधेयकमा, अख्तियारको विधेयकमा छलफल गर्दाखेरि पनि त्यो जोरदार रूपमा उठेको छ। नीतिगत भ्रष्टाचार हुन्छ कि हुँदैन, नीतिगत भ्रष्टाचार हुन्छ भने नीतिगत भ्रष्टाचारलाई रोक्नुको लागि के गर्ने? अख्तियारले नीतिगत भ्रष्टाचार छानबिन गर्ने अधिकार हामीलाई भएन, त्यो हामीले पाउनु पर्यो। र त्यो मात्र होइन, अनुचित कार्यलाई पनि रोक्नको लागि हामीले अधिकार पाउनु पर्यो भन्ने अख्तियारका पदाधिकारीज्यूहरूको दाबी छ। त्यस्तै निजी क्षेत्रमा पनि निजी क्षेत्रको सम्बन्धमा पनि उहाँहरूले छानबिन गर्न पाउने अधिकार खोज्नुभएको बुझेको छु मैले। त्यसैले यो विधेयकमा एउटा कुरा आएको छ, जस्तो केही यसमा चाहिँ निजी क्षेत्रलाई यसमा सामेल गर्नुहुन्न भन्ने विचार पनि सुन्यो। म पनि के पक्षमा छु भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्का पट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ गर्दा पनि गर्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन। संसारमा कहीँ पनि छोडिँदैन।
अहिले नेपालमा जहाँ हेऱ्यो त्यो भ्रष्टाचार, जसले पाए त्यसैले पड्काइदिने, यो चाहिँ अलिकति राम्रो भएन। र सरासर कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ के देखियो, मैले चाहिँ के महसुस गरेँ भनेदेखि भ्रष्टाचारको मूल स्रोत चाहिँ कहाँ हो त भन्दाखेरि राजनीति हो। भ्रष्टाचारको मूल स्रोत राजनीति हो। हुन त कर्मचारीहरूले पनि नेताहरूलाई भ्रष्टाचार गर्नु सिकाइदिन्छन्, उहाँहरूले पनि लुपहोल्सहरू देखाइदिनुहुन्छ। त्यसकारण मूल स्रोत चाहिँ राजनीति लागेर मैले मेरो संशोधनमा आज बिना मान्यज्यूको चाहिँ हामी दुईटाले संशोधन हालेका थियौँ, उहाँको चाहिँ आफ्नै समितिको पनि संशोधनको त्यता बैठक परेको हुनाले उहाँ जानुभयो। भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ, तर जहाँसम्म हेऱ्यो राजनीतिक दलहरूबाट नै भ्रष्टाचारमा बट्टा मुसिएको देखेर मैले त्यो एउटा कुरा राखेँ। र अर्को कुरा मैले सरस्वती यो विधेयक पढ्दाखेरि मलाई के अनुभव, कस्तो मलाई फिल भयो भने मैले आफूलाई फिल भएको कुरा पनि म दुई शब्दमा यहाँ मान्यज्यूहरूको अगाडि मैले राख्नु मेरो कर्तव्य पनि हुन आउँछ। मलाई के आयो लाग्यो त भन्दाखेरि यो ऐनले भ्रष्टाचारीहरूलाई समाउने होइन, उम्किने बाटो दिइराखेको छ कि जस्तो मलाई अनुभव भयो।
भ्रष्टाचार जताततै छ, भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ। तर हामीले अहिले भइरहेको निकायलाई सबै कुरा जिम्मा दियौँ, त्यस कारणले गर्दा त्यो नियमनकारी निकायले सबैतिरको भ्रष्टाचार रोक्छ भन्ने ठानेर राजपत्रमा सूचना प्रकाशित गरेर निजी क्षेत्रका प्रतिष्ठानहरू लगायतमा, कलेजहरूमा जताततै हामीहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोच राखेर हामी जाँदै गर्दाखेरि यो राजस्व अनुसन्धान विभाग जस्तै होला, फेरि यो सम्पत्ति शुद्धिकरण विभाग जस्तै होला, यो यहाँभित्र अर्को एउटा दायरा फेरि फराकिलो भएर हामीले सोचेको एउटा छौँ, त्यहाँभित्रको भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, त्यसलाई गर्न सक्छौँ भन्ने ठानेर यत्र नियमनकारी निकायहरू छन्। प्रत्येक सेक्टरको नियमनकारी निकाय बनाएको छौँ हामीले। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। यो दफा 2 को पनि त्यही हो, दफा 2 को खास गरी घ को 8 को पनि यो विषय परिभाषासँग जोडिएको छ। त्यसपछिको विषय भनेको यो अहिले प्रस्ताव आएको ठिक छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जहाँ देखिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको ठाउँमा चाहिँ त्यसमा भ्रष्टाचारको परिभाषाभित्र त्यसलाई यसरी राख्ने भनेर गएको छ, त्यो ठिक छ। अनुचित कार्यको बारेमा चाहिँ त्यसलाई कसले हेर्ने त? त्यस कारणले गर्दा अनुचित कार्य हेर्नका निम्ति के छुट्टै एउटा कानुनी प्रबन्ध गर्नुपर्छ, अनुचित फेरि त्यसलाई नै परिभाषा गर्नु पर्यो। अनुचित कार्य भनेको के हो के होइन सबै गर्नु पर्यो, राख्नुपर्छ। अथवा सबभन्दा राम्रो के हुनसक्छ भने राष्ट्रिय सतर्कता केन्द्र जुन हाम्रो छ यसैलाई अलिकति बलियो बनाएर, यसलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र राखे पनि हुन्छ बरु, तर यसलाई थप सशक्त बनाएर अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिँदा हुन्छ भन्ने कुरा मैले अर्को थप यहाँ सुझावको लागि राखेको हुँ।
भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा सम्मानित समितिमा जुन छलफल भइराखेको छ, मलाई लाग्छ यो अत्यन्त जीवन्त, सान्दर्भिक, विषयवस्तु केन्द्रित र महत्त्वपूर्ण छ भन्ने मलाई लागिराखेको छ। आज झन्डै 9 जना मान्यजीहरूले आफ्नो विचार राख्नुभएको छ। ती सबै विचारहरू अत्यन्त महत्त्वपूर्ण र सारगर्भित छन् भन्ने म आग्रह गर्न चाहन्छु। अर्जेन्सी कति छ भनेर मान्य सदस्यबाट जिज्ञासा आएको छ, म त्यहाँबाट नै सुरु गर्छु। यो विषयको अर्जेन्सी छ। सरकार चाँडोभन्दा चाँडो यो विधेयकलाई पारित गर्न चाहन्छ। त्यसका लागि म सरकारकै तर्फबाट सम्मानित समितिलाई यसमा चाँडो निष्कर्षमा पुगिदिन म आग्रह गर्न चाहन्छु। विषयको महत्त्व र अर्जेन्सीका बारेमा 2 दिन पहिला स्वयं सम्माननीय प्रधानमन्त्री यो सन्दर्भमा समितिमा उपस्थित हुनुभएको छ। अहिलेको विधेयकको विषयवस्तु भ्रष्टाचारका बारेमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाउने समेतका विषयमा सम्माननीय प्रधानमन्त्रीले व्यापक धारणा राखिसक्नु भएको छ। म त्यतातर्फ पुनरावृत्ति गर्न चाहदिनँ। सम्माननीय प्रधानमन्त्रीले अरू थप छलफलका लागि मलाई निर्देश गर्नुभएको हुनाले म समितिले बोलाउँदा सबै काम छोडेर हाजिर हुनेछु भन्ने मेरो प्रतिबद्धता छ।